तरकारीको लागि हो। यसको के हो त खान्छ होइन? हेरौँ त पानी। हेलो एन्ड नमस्ते everyone, welcome back our new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि हामी पनि सन्चै नै छौँ। मेरो हातमा देख्नुहुन्छ हँसिया, यसले काट्ने काम गर्छ घाँस। अहिले चाहिँ हामी यहाँ एकदम मच्छर लाग्न थाल्यो कि साथीहरू, त्यही भएर नि यो झारी फान्ने काम हुँदैछ। दिउँसो चाहिँ घामले केही गर्न सकिन्न, त्यही भएर अहिले यसो बेलुका यसो यहाँ फान्ने काम हुँदैछ है त। दुईजना हाम्रो काम गर्ने सिपाहीहरू यहाँ बस्नुभएको छ। सिधाउनु थाल्यो। उठ्जा तिमीहरू, उठ्जा, उनीहरूलाई काम गर्न दिँदैन, कस्तो खाले हो तिमीहरू त। सत्य यति काटेर होइन त्यहाँ दुना भैँसीलाई दिनुपर्छ साथीहरू होइन। त्यस्तोबाट हो कि मच्छरहरू हेर्नु त, यहाँ कति छ मच्छर, यो सब वन मच्छर हो कि यस्तो यस्तो हेर्नु त। यहाँ छ किचन है, भित्र जान्छ बिजोग बनाउँछ है। सो तपाईँहरू पनि घर वरिपरि झारसार काटेर चट्ट बनाउनु होला। अब चाहिँ यस्तो छ, यहाँ त सब क्लिन हुन्छ साथीहरू है। अहिले चाहिँ यता गर्दै हुनुहुन्छ। यहाँ फेरि उसको फर्सीहरू यहाँ यस्तो मजाको भइरहेको, जङ्गलै भइसकेको छ है। भर्खरै ठुलो भएर औषधि दिएर सफाइ गर्दैछौँ। गोविन्द अहिले चाहिँ यस्तो गरिदिनु भएको छ। मम्मीले अस्तिदेखि यो गराइदिनु भनेको बल्ल बल्ल हाल्यो तिते कराएको ठाक्रा। ओह, उहाँ हाम्रो सरले फेरि के गर्दै हुनुहुन्छ? ठुला यता हेर्नु त, के गरेको? तरकारीको लागि हो, तरकारी खेलाउँदै हुनुहुन्छ सिमी टिपेर साथीहरू है। मेरो ठुलो बाले काम गर्न थाल्नुभयो, ए काम गर्न थाल्नुभयो। काम त गर्नै पर्यो ठुला होइन र? काम गरे पो माम खान पाइन्छ हो कि होइन? हो भन्नुहुन्छ है साथीहरू। यस्तो सस्ती नै मैले रोपेको है, पानी हाल्थ्यो नि हामी त्यतिखेर अस्ति नै। तपाईँहरूले ब्लगमा हेर्न सक्नुहुन्छ, खोर्सानी यत्रो अग्लो भइसकेछ है। अनि उहाँ चाहिँ के के हो के के रोप्ने चाहिँ रोप्यो, नामै थाहा छैन फेरि। यो पुरा यसको मुन्टा टिपेको हो कि फर्सीको, बब्बाल भएर। ल अब चाहिँ फाल्नुपर्छ झाडी होइन त साथी। त्यो सर्लप्पै कात्रा देखाउँछु त साथीहरू। ल let's see पनि आउँछ है मलाई त फेरि पहिला बच्चामा हुँदाखेरि यो के हो सङ्की किरा भन्नुहुन्छ यसको के हो त खान्छ होइन? यो हो कि अर्को हो?
घुङ्गी सानो बच्चा।
बच्चामा यस्तो घाँस काटिन्थ्यो साथीहरू है। घाँस काट्नु पनि आउँछ अलिअलि। यस्तो गरेपछि त्यो सफा नि भयो, मच्छर नि लागेन होइन। आनन्दले घाँस घाँस। ल साथीहरू लगभग हामी काटिसक्यौँ है घाँस। हेर्नु भैँसीले खान्छ बिचरा घाँस चाहिँ। दुध दिन्छस् नि होइन भैँसी? ए दिनुपर्छ साथीहरू, भैँसीले दुध दिन्छ कि त्यही भैँसीको खाने दुध बिहान बिहान ठुलो बुवालाई। सो गोविन्दले पनि काट्दै हुनुहुन्छ। अब त्यो सक्यो सक्यो साथीहरू, खतरा भएछ, चिल्लो भयो। काउसो झुसले कि खुट्टा हातमा भिजेको साथीहरू, मेरो त घाँस सामान नै डर लाग्यो त, झुसले किरा हुँदो रहेछ।
भइछ त होइन। यो कस्तो छ अहिले, कस्तो छ त्यस्तो यहाँ सब मेरो त लेखेर भिजाएर यस्तो भएको साथीहरू। डेन्जरै चिलायो, आनन्द भयो त्यहाँदेखि। अहिले कस्तो थियो, अहिले कस्तो छ साथीहरू, यस्तो भएको छ है। बेला भैँसीलाई दिन्छु, यहाँ धुनु पऱ्यो डेन्जरै। यहाँ त बिस लाग्यो कि झुस लगाएको, झुस लाग्यो, यस्तो चिलायो है त। अनि भेटौँला फटाफट। साथीहरू सकियो है त्यो काम चाहिँ। अनि मेरो त पुरै झुस उयो पऱ्यो यहाँ, हेरौँ त यहाँ सब बाहिरबाट त आयो, यो भित्रभित्र झुसुल गिराएको मजाले छिर्यो, यत्रो दुखेर। गोविन्दले त्यहाँ घुमाइदिँदै हुनुहुन्छ ठुलो बुवालाई। ल साथीहरू, मौसम चाहिँ अड्याएर गरेछ, पानी आउला जस्तो गरेछ है। यस्तो छ, कुखुरीहरूले खायो, दाना खाइसकेको छ। आनन्द गरिरहेको मौसम चाहिँ हेरौँ कस्तो छ। पोखराको बजार हो यो चाहिँ। प्लेन आयो क्या, उड्दैछ साथीहरू प्लेन, उड्यो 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 उड्यो। ल साथीहरू, पानी यस्तो ठुलो आयो त, हेरौँ त पानी, ओए बब्बाल ठुलो पानी आएर केही सुन्न। ठुलो पानी आएको छ। ठुलो ठुलो पानी आयो, ठुलो पानी आयो। ठुलो भएर तर्साइदिन्छ साथीहरू म त। डर लाग्दैन तिमीलाई? हजुरलाई डर लाग्दैन? ठुला, म भूत हुँ, म त राक्षस हुँ। खान्छु अब म, खान्छु अब म। भुटा थियो र ठुला बी भोट कराएको थियो र भर्खरै भुटा थियो र। कसको चाहिँ लाग्छ? कहाँ लाग्छ? यहाँ लाग्छ। ल साथीहरू, खाना पाक्दैछ, लाइन गयो है, अनि हामी खान्छौँ। यहाँ चाहिँ यो चाहिँ सोलर चार्जवाला, सोलरको त्यो हुन्छ नि चार्जवाला बल्ब हालेको यो अस्ति। यो टक्क पाक्दैछ खाना चाहिँ है। पाकेपछि फेरि हामी खानुपर्छ चत्त लाएर। तपाईँहरू त खाइ पनि सक्नुभयो होला। पानीले यस्तो भइरह, केही सुन्ने छैन। अघि टिपेको सिमी हेर्नु न, यो ठुलो बाले यस्तो केलाइसक्नु भयो त, मजाले केलाउनु भएको त है। ल साथीहरू, सो आजको भ्लग चाहिँ यही नै थियो, जस्ट ऱ्यान्डम होइन। अब चाहिँ भ्लग जे जस्तो भयो नि म अपडेट गराइराख्ने छु। डेली भ्लग जस्ट 10 मिनट 5 मिनट होइन, जति जस्तो भयो नि राख्छु है। सो भिडियोलाई चाहिँ एकदमै माया गरिदिनु होला है त। त्यति पाक्दैछ साथीहरू, सही हो होइन। अब भोक लागिसक्यो, बुवालाई खुवाएर औषधिहरू दिएर अनि हामी पनि खानुपर्छ अनि रेस्ट गर्नुपर्छ होइन।
औषधि चाहिँ जस 6 बजीसम्म मात्र थियो। अहिले चाहिँ पहिला चाहिँ जस बिहान बेलुका दिउँसो त्यसरी दिएको थियो, जति बेला दिनुहुन्थ्यो नि त। अहिले त एकदम टाइम टेबलमा दिनुपर्छ कि, बिहान 6 बजी दिनुपर्छ, फेरि 7 बजे, 8 बजे, अनि त्यसपछि 12 बजे, अनि 4 बजे, 5 बजे, 6 बजे त्यसरी छ साथीहरू मेडिसिन दिने टाइम चाहिँ। अनि जस पहिलाको भन्दा चाहिँ धेरै सुधार भएको छ काम नि है। अनि घाउ चाहिँ लगभग सन्चै भइसकेको छ। तपाईँलाई म यो घाउको फोटो अघि खिचेको ड्रेसिङ गर्दाखेरिको राखिदिन्छु, यहाँ देख्न सक्नुहुन्छ। त्यो फोटो चाहिँ जस यत्तिको सुधार चाहिँ भएको छ। यो फोटो चाहिँ आज हो, आज हामीले ड्रेसिङ गर्दाखेरि खोलेको फोटो हो, यस्तो थियो। सो अलि सुधार भएको छ घाउ चाहिँ है, लगभग धेरै सुधार भएको छ घाउ चाहिँ। अब केही दिनमा चाहिँ सन्चो हुन्छ होला मेबी होइन। सो त्यही नै हो साथीहरू, thank you so much for watching and don't forget like, comment, share and subscribe our video है। हाम्रो च्यानललाई don't forget like, comment, share and subscribe। साथीहरू सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है, अनि भिडियोलाई एकदमै सेयर गरिदिनु होला। सो भिडियोबाट जति पनि हुन्छ नि भ्यू गयो भने, राम्रो गयो भने इन्कम पनि अलिअलि हुन्छ, अनि त्यही अनुसारको भयो भने बुवालाई हेल्प गर्न अझै सजिलो हुन्छ मलाई है। र त्यही नै हो साथीहरू, सकेको हेल्प गरिदिनु होला सबैजनाले है त। भन्दै आजको भ्लग चाहिँ यही नै थियो। सो तपाईँहरूलाई म डेली भ्लगबाट तपाईँहरूलाई अपडेट दिने कोसिस गर्ने नै छु। बाँकी कुरा नेक्स्ट भ्लगमा भन्दै गरौँला। Thanks for watching.